प्रथम त तपाईँलाई नमस्कार गरेँ र यहाँको हाम्रो क्षेत्र नम्बर 4 र रौतहट जिल्लाको मतदातालाई र आम जनसमुदायलाई म नमस्कार गर्न चाहन्छु। सबभन्दा पहिला मेरो उम्मेदवारी के को लागि, अहिलेको परिस्थितिमा युवालाई अगाडि सार्ने जुन एउटा रणनीति भएको छ, त्यसैको निमित्त हाम्रो पार्टीले, नेकपा एमाले पार्टीले र सिङ्गो नेतृत्वले युवालाई यो क्षेत्रमा उम्मेदवार बनाएर मलाई चाहिँ पठाउनु भएको छ। र यो रौतहट जिल्लामा धेरै समस्याहरू छन्। सबभन्दा शिक्षा, स्वास्थ्य र खास गरी किसानहरूलाई धेरै जटिल समस्या भएको कारणले मैले विगत 35 वर्षदेखि यो क्षेत्रलाई हेर्दैछु। धेरै ठुलो नेताजीहरू जित्नुभयो, मन्त्रीको नजिक बन्नुभयो र हाम्रो यो रौतहट जिल्लामा खास गरी विकास भएको छैन। हाम्रो जिल्लामा यो बागमतीले छोएको यो क्षेत्र अहिलेसम्म राम्रो तटबन्धन छैन, बाटोघाटो छैन, तपाईँको यो क्षेत्रमा विकास छैन, विकास भएको छैन। त्यसको निमित्त मैले अगाडि बढेँ।